साथीहरू नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज हामी क्लास 9 को युनिट 2 अन्तर्गत पार्ट 4 र 5 को क्वेसनहरूलाई सल्भ गर्नेछौँ। यसको अभ्यासलाई पूर्ण रूपमा समाधान गर्नेछौँ। योभन्दा अगाडि हामीले यही विषयको कक्षा 9 को एकाइ 2 को पाठ 1, 2, 3 लाई सोल्युसन गरेका थियौँ भने आज हामी 4 र 5 लाई हेर्नेछौँ। ओके, अब हेरौँ हामी पाठ 4 मा जुन शीर्षक रहेको छ परम्परागत ज्ञान, सिप र प्रविधि। पहिलो प्रश्न छ परम्परागत ज्ञान, सिप, प्रविधि भनेको के हो, उदाहरण प्रस्तुत गर्नुहोस् भनेको छ। एन्सरमा हामी लेख्न सक्छौँ हाम्रा पुर्खाहरूले लामो समयको अनुभव, अभ्यास र स्थानीय आवश्यकताका आधारमा विकास गरिएका एवं पुस्तौँदेखि हस्तान्तरण हुँदै आएका ज्ञान, सिप र रैथाने कला प्रविधिलाई परम्परागत ज्ञान, सिप, प्रविधि भनिन्छ भनेर हामी यसको परिभाषा मजासँग लेख्न सक्छौँ। उदाहरणहरू: अन्न पिस्नका लागि प्रयोग गरिने घट्टा वा जाँतो, तोरी पेल्ने कोल, काठका बुट्टाहरू, कुद्ने सिप, माटोका भाँडाहरू बनाउने प्रविधि, उमालेको चक्रा र जडीबुटीबाट औषधि बनाउने आयुर्वेदिक ज्ञान आदि भनेर हामी यसको एन्सर लेख्न सक्छौँ। सेकेन्ड क्वेसन छ हामीले आफ्ना स्थानीय ज्ञान, सिप, प्रविधिलाई किन संरक्षण गर्नुपर्छ भनेको छ। अब यसको एन्सर चाहिँ हामीले आफ्ना स्थानीय ज्ञान र सिपलाई निम्नलिखित कारणले गर्दा संरक्षण गर्नुपर्दछ। यो मौलिक पहिचान, संस्कृति र पुर्खाको अमूल्य सम्पत्ति हो। यो प्रविधिहरू पर्यावरण अनुकूल, इको फ्रेन्डली हुन्छन् र यसले प्रकृतिलाई नोक्सानी पुर्याउँदैनन्। स्थानीय स्तरमा उपलब्ध स्रोत र साधनको कम खर्चमा उपयोग गर्न सकिन्छ। यसको संरक्षण र आधुनिकीकरण गर्नाले स्वरोजगारको सिर्जना भई स्थानीय अर्थतन्त्र बलियो बन्दछ भनेर यसको एन्सर हामी लेख्न सक्छौँ एकदम मिठो तरिकाले। ओके, त्यसपछि अर्को प्रश्न भनेको स्थानीय ज्ञान, सिप, प्रविधिलाई संरक्षण गर्ने उपायहरू लेख्नुहोस् भनेको छ। स्थानीय ज्ञान, सिप, प्रविधिलाई संरक्षण गर्ने उपायहरू निम्नानुसार छन्। अब यसमा चाहिँ यो लगभग 4 नम्बर क्वेसनहरू भएको कारणले चार चारवटा बुँदा लेखेका छौँ हामीले। 1 नम्बरमा छ नयाँ पुस्तामा यसको हस्तान्तरणका लागि विद्यालय तहको पाठ्यक्रममा व्यावहारिक रूपमा समावेश गर्ने। त्यसै गरी परम्परागत प्रविधिहरूलाई आधुनिक प्रविधिसँग जोडेर समय सापेक्ष, परिमार्जित र बढी उपयोगी आधुनिकीकरण बनाउने। परम्परागत सामग्री उत्पादन गर्ने उद्यमीहरूलाई सहुलियत ऋण, अनुदान र बजारको व्यवस्था गरिदिने। त्यसै गरी अर्को भनेको स्थानीय कला, संस्कृति र प्रविधिको प्रचार प्रसार गरी पर्यटकीय आकर्षणको केन्द्र बनाउने भनेर यसरी लेख्न सक्छौँ। नेक्स्ट क्वेसन भनेको छ यहाँ स्थानीय ज्ञान, सिप र प्रविधि हाम्रा अमूल्य सम्पत्ति हुन्, यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस् भनेको छ। अब यसको एन्सर चाहिँ हामी यसरी लेख्न सक्छौँ। यो भनाइ सर्वप्रथम सत्य हो। हाम्रा परम्परागत ज्ञान, सिप रैथाने ज्ञान सिपहरू रैथाने प्रविधिका रूपमा रहेका छन् जो हाम्रै माटो र वातावरण सुहाउँदो छन्। उदाहरणका लागि घट्टा वा कोल पर्यावरणलाई बिना नोक्सान, बिना इन्धन र बिजुली प्राकृतिक रूपमा चल्छन्। हाम्रा पुर्खाहरूले विकास गरेको जडीबुटी सम्बन्धी ज्ञान आयुर्वेदले धेरै रोगहरूको अचुक उपचार गर्दछ, जसमा कम साइड इफेक्ट हुन्छ। माटोको भाँडा बनाउने सिप र काठ ढुङ्गामा बुट्टा भर्ने धातु कलाको हाम्रो पहिचान र पर्यटनलाई धानेको छ। बाह्य प्रविधिमा मात्र निर्भर हुनुभन्दा आफ्नै पुँजी र पहिचानका रूपमा रहेको यही सम्पत्तिको जगेर्ना गर्नु देशको दिगो हितमा हुन्छ भनेर हामी यसको एन्सर यसरी लेख्न सक्छौँ। ओके, अब हामी नेक्स्ट क्वेसन हेर्छौँ 5 नम्बरमा। 5 नम्बर भनेको छ स्थानीय स्तरमा विकास प्रस्ताव तर्जुमा भन्ने पाठ रहेको छ, जुन चाहिँ यसको अभ्यास चाहिँ पेज नम्बर 34 मा रहेको छ। सुरुमा प्रश्न छ योजना तर्जुमा भनेको के हो? यसको एन्सर हामी यसरी लेख्न सक्छौँ। निश्चित उद्देश्य प्राप्तिका लागि उपलब्ध स्रोत र साधनको आकलन गरी भविष्यमा गरिने कार्यहरूको रूपरेखा र समय सीमा र कार्यविधिको पूर्वनिर्धारण गर्ने प्रक्रिया योजना तर्जुमा हो। यसले विकासका कार्यलाई व्यवस्थित, परिमाणमुखी र पारदर्शी बनाउन सहयोग गर्दछ। त्यसै गरी दोस्रो प्रश्न रहेको छ स्थानीय स्तरमा विकास योजना किन आवश्यक छ? स्थानीय स्तरमा विकास योजना निम्नलिखित कारणले गर्दा आवश्यक छ। स्थानीय बासिन्दाहरूको वास्तविक समस्या र आवश्यकतालाई पहिचान गरी उचित सम्बोधन गर्न, स्थानीय स्तरमा उपलब्ध स्रोत साधन र जनशक्ति सही एवं अधिकतम परिचालन गर्न, विकास निर्माणका कार्यहरूमा स्थानीय जनताको प्रत्यक्ष सहभागिता, जनसहभागिता सुनिश्चित गर्न, त्यसै गरी बजेटको सही सदुपयोग गरी दिगो विकासलाई दिगो, सन्तुलित र प्रभावकारी बनाउन भनेर हामी यसको एन्सर यसरी लिन सक्छौँ। ओके, त्यसपछि नेक्स्ट क्वेसन रहेको छ, स्थानीय स्तरमा विकास योजना प्रस्ताव तर्जुमाको चरणहरू उल्लेख गर्नु भन्नुहोस् भनेको छ। टोल विकास संस्था तथा सञ्चालन कार्यविधि अनुसार स्थानीय स्तरमा विकास योजना प्रस्ताव तर्जुमा गर्दा निम्नलिखित चरणहरू अवलम्बन गरिन्छ। सर्वप्रथम त वर्तमान अवस्थाको विश्लेषण र आवश्यकताको पहिचान गरिन्छ। त्यसपछि सबभन्दा बढी महत्त्वपूर्ण र प्राथमिकता प्राप्त विषयको छनौट गरिन्छ। प्रस्तावको तयारी तथा सम्बन्धित स्थानीय तहमा प्रस्ताव पेश गरिन्छ। अनुमानित बजेट तथा स्रोतको निर्धारण गरिन्छ। उपभोक्ता समिति र स्थानीय तहमा प्रतिनिधिहरूबीच सम्झौता गरिन्छ। त्यसै गरी परियोजनाको कार्यान्वयन ढाँचा र कार्यान्वयनको निर्माण गरिन्छ, कार्ययोजनाको निर्माण गरिन्छ र अन्तिममा अनुगमन र मूल्याङ्कनको व्यवस्था गरिन्छ है त। ओके, यो रह्यो स्थानीय स्तरमा विकास योजना प्रस्ताव तर्जुमाको चरणहरू। अर्को प्रश्न रहेको छ, स्थानीय स्तरमा विकास योजना कार्यान्वयनका चरणहरू। यो चाहिँ चरण तर्जुमा, प्रस्ताव तर्जुमाको चरणहरू भयो। यो चाहिँ अब कार्यान्वयनको चरणहरू रहेको छ। योजना तर्जुमा भइसकेपछि त्यसलाई जमिनमा उतार्न वा कार्यान्वयन गर्न निम्नलिखित मुख्य चरणहरू पार गर्नुपर्दछ। सम्बन्ध स्थापना र अभिमुखीकरण। योजनाबाट प्रभावित हुने क्षेत्र, समुदाय र सरकारवालाहरूबीच छलफल र स्पष्ट समझदारी निर्माण गर्ने। त्यसपछि अवस्था अध्ययन तथा प्राथमिकीकरण, उपलब्ध लागत, प्रतिफल, स्रोत साधनको आधारमा कामको प्राथमिकता तय गर्ने। सम्झौता र करार, योजनाको कार्यान्वयनका लागि उपभोक्ता समितिको स्वामित्व, योगदान र शर्तहरू सहितको औपचारिक सम्झौता वा करार गर्ने। कार्यान्वयन र अनुगमन, स्वीकृत योजना अनुसार काम सुरु गर्ने र काम गुणस्तरीय ढङ्गले समयमै सम्पन्न भइसकेको वा छ या छैन भनी नियमित अनुगमन र मूल्याङ्कन गर्ने भनेर हामी यो कार्यान्वयनको चरणहरू यसरी लेख्न सक्छौँ है त। ओके, आजको लागि हाम्रो यति नै रहेको छ। हाम्रो एकाइ 2 यो सँगै यो पाठसँगै सकिसकेको छ। साथसाथै तपाईँ अन्य कुन विषयको, क्लास 9 को कुन विषयको भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। तपाईँको कमेन्ट अनुसार हामी भिडियो बनाउनेछौँ। साथसाथै क्लास 7 बाहेक अन्य जुनसुकै क्लासको भिडियो चाहिन्छ भने त्यो पनि कमेन्ट गर्नुहोला। लास्टमा भिडियो कस्तो लाग्यो सोही अनुसारको प्रतिक्रिया, च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। साथसाथै साथीहरूलाई पनि सेयर गर्नु होला। ज्ञान गुणको कुरा जति बढायो त्यति, जति बाँडियो त्यति नै बढ्ने हुन्छ। आजको लागि यति नै गर्छु। हस् त, धन्यवाद।